नमस्कार, यो न्युज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
बडा दशैंको दोस्रो दिन टीका र आशीर्वाद ग्रहण गर्ने क्रम जारी छ। देवी दूर्गा भवानी प्रतिको असीम आस्थामा समर्पित दशैं मान्यजनबाट दूर्गा भवानीको प्रसाद ग्रहण गर्ने अर्थात् आशीर्वाद लिने परम्परामा आधारित हिन्दू नेपालीको मुख्य पर्व हो।
वर्ष दिनमा आउने यो पर्वमा हर्षित नबनेका नेपाली हुँदैनन्, खुसीमा डुबुल्की नमारेका कोही हुँदैनन्। मधेस, पहाड र हिमालमा यतिखेर मालश्रीको धुनमा मग्न छ, दशैं मनाउन व्यस्त छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। दशैंमा आफन्त र मान्यजनबाट टीका र जमरासहित आशीर्वाद ग्रहण गर्ने क्रम जारी। सर्वसाधारणलाई टीका लगाइदिन बालुवाटारमा चटारो।
पारिवारिक जमघटले दशैंलाई उत्सव बनाएको साहित्यकार बैरागी काइलाको सम्झना, बाल्यकाल सम्झँदै भन्छन् आजकलको दशैं खल्लो।
दशैं मान्ने तरिकाहरूमा भिन्नताहरू अलिअलि आए हगि।
दूर्गा भवानीको प्रिय अंकुर जमरा मानव स्वास्थ्यका लागि उत्तिकै फाइदाजनक। रस सेवन गर्दा क्यान्सर, रक्तअल्पता र चिनी रोगीलाई हुन्छ राहत।
जमरा हाम्रो कानमा लगाइन्छ, त्यहाँ राखिन्छ। त्यसले गर्दा चाहिँ एउटा कन्सन्ट्रेट बनाउँछ कि कोनो मान्छेलाई जसले मेडिटेसन गर्छ।
बदनाम पप्पु कन्स्ट्रक्सन निरन्तर ठूला ठेक्का हत्याउन सफल, 24वटा पुल निर्माण जारी रहँदा अधिकांश गुणस्तरको प्रश्न।
डिजाइनहरू पनि स्वीकृत नभएको केसहरू पनि छ।
मासिक 8 लाख कमाई हुन थालेपछि सल्यानको शारदा नगरपालिकामा व्यावसायिक घाँस खेतीमा आकर्षण, 30 क्विन्टलसम्मको बिउ निर्यात गरिँदै।
मासु उत्पादनमा, दुध उत्पादनमा धेरै वृद्धि ल्याउने रहेछ अनि त्यसैले हामी यसमा आकर्षित भए।
र दशरथ रंगशाला मर्मतमा ढिलाइ, चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिन विलम्ब हुँदा पुनर्निर्माण अलपत्र।
होइन, हामीले ह्यान्डओभर त गर्न सक्थ्यौँ, तर कस्तो भने यो पुरै काम सम्पन्न नगरिकन चाइनिजले।
हामी निरन्तर न्युजमा छौँ। आज विजया दशमीको दोस्रो दिन मान्यजनबाट आशीर्वाद लिने क्रम जारी छ। विजया दशमीको दिनदेखि सुरु भएको टीका तथा जमरा ग्रहण गर्ने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहने गर्दछ। देशको केही भागमा भने टीकाको दिन मात्र टीका लगाउने चलन पनि रहिआएको छ। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा दशैं मनाइँदै आएको छ। घटस्थापनादेखि 9 दिनसम्म घरमा दूर्गा भवानीको पूजा आराधना गरिराखिएको जमरा सहितको टीका विजया दशमीदेखि लगाउने परम्परागत चलन पनि छ। आज बिहानैदेखि टीका लगाउन आफन्त कहाँ जानेहरूको कारण राजधानीमा गाडीको चहल पहल केही बढेको छ। आज भने निधारमा रातो टीका र पहेँलो जमरा लगाएर गन्तव्य हिँडेकाहरूका कारण बिस्तारै राजधानी पनि चलायमान देखिन्छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि सर्वसाधारण र शुभेच्छुकलाई टीका लगाइदिनु भएको छ। आज बिहानैदेखि बालुवाटारमा प्रधानमन्त्री ओलीको हातबाट टीका लगाउन सर्वसाधारणको भिड लागेको थियो। आज बालुवाटारमा HIV संक्रमित बालबालिकासँगै अन्य सर्वसाधारणले पनि टीका लगाउन पुगेका थिए। शिक्षा सदन किर्तिपुर भत्के पार्टीमा अध्ययनरत 23 जना बालबालिकालाई आज प्रधानमन्त्री निवास बालुवाटारमा सामूहिक टीका लगाइदिएको सचिवालयले जनाएको छ। सो अवसरमा बालबालिकाले गायन लगायत विभिन्न विधाका कला प्रस्तुत गरेका थिए। सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले कोजाग्रत पूर्णिमासम्म नै सर्वसाधारण, शुभेच्छुक र कार्यकर्तालाई टीका लगाइदिने कार्यक्रम छ। दशैं हिन्दू नेपालीको पर्व हो भनेर दावी गरिए पनि यसलाई अन्य जात जातिले पनि हर्षोल्लासका साथ मनाउने गर्दछन्। निधारमा रातो टीका भन्दा पनि पारिवारिक जमघटले दशैंलाई उत्सव बनाउने गरेको सम्झन्छन् साहित्यकार बैरागी काइला। नाच्ने गाउने बाल्यकालको दशैं सम्झँदै काइला भन्छन्, आजकलको दशैं खल्लो। साहित्यकार बैरागी काइलाको त्यही स्मरण आजको उबेलाको दशैंमा।
दर्शकवृन्द, दशैं विशेष र त्यो बेलाको दशैं अर्थात् ऊ बेलाको दशैं विशेषमा छौँ यति बेला हामी र हामीसँग हुनुहुन्छ तिल बहादुर नेम्वाङ अर्थात् बैरागी काइला। उहाँसँग हामी उहाँको बाल्यकालको दशैं, अझ भनौँ ऊ बेलाको दशैं बारे चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बाल्यकालको दशैं कसरी सम्झिनुहुन्छ?
केटाकेटीको दशैं भनेको दुईटा थोक थियो, अहिले पनि त्यही होला भन्छु म। बाबा आमाले लुगा कस्तो ल्याइदिन्छन्, कहिले आइपुग्छ, कहाँ कहाँ खसी बोका काट्छन्, राँगा काट्छन्, हामी त लिम्बू सुँगुर काट्छन् भनेर चाहिँ खानेकुरा र लाउने कुरामा ज्यादा केटाकेटीको चाहिँ ध्यान जान्थ्यो। त्यसबाहेक खेल्ने, अब गाउँमा म केटाकेटी छँदा भनेको त आजभन्दा धेरै अरू वर्ष 70 वर्ष अगाडिको कुरा हो।
यो 70 वर्ष अगाडिको दशैंमा त्यस्तो बिर्सनै नसकिने चिज छ केही?
खास केही त देखिनँ मैले खास। अब परिवर्तन त यो बिचमा धेरै भयो। दशैं मान्ने तरिकाहरूमा भिन्नताहरू अलिअलि आए हगि, लुगाफाटाको परिकार डिजाइनमा भिन्नताहरू अलिकति आए, गहना गुरियामा आयो होला, मान्ने तरिकामा आयो होला। तर मूल कुरा चाहिँ के हो भने रमाइलोको कुरा हो। वर्षको एक दिनमा घरका मान्छेहरू त सबैले छुट्टी लिएको जस्तो बस्छौँ नै, त्यसबाहेक चेलीबेटीहरू पनि आइपुग्ने।
सबैजना भेट हुन्थ्यो,
चेलीबेटीहरू जो बिहा भएर गएको छ उनीहरूको घरमा उनीहरू पनि आउने। अनि पाहुना पातहरू निकैजना हुन्थे घरमा, अनि झ्याउ झ्याउ म्याउ म्याउ हुने। हाम्रो त लिम्बू घरमा के हो भने पाहुना अर्को कुटुम्बको गाउँबाट आयो भने अनि हाम्रो जो रैथाने गाउँको छ नि केटाहरू पनि तयारी हुने, केटीहरू पनि तयारी हुने। उताबाट आउने केटा पाहुनासँग हाम्रो केटीहरू नाच्न थाल्ने, उताबाट आएको केटी पाहुनासँग हाम्रो केटाहरू नाच्नु
मजा आउँथ्यो होला होइन बुवा? मजा आउँथ्यो होला।
धान नाच्ने भन्छ नि, को त्यो उनीहरूले आग्रह गरेको बेलामा टार्नै हुँदैन। त्यो हाम्रो एटिकेट नि एउटा शिष्टाचार हुन्न भन्नै पाइँदैन, नाच्नै पर्ने।
नाच्नै पर्ने, नाच्नै पर्ने। हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हामी निरन्तर न्युजमा छौँ। प्रेमी र कुटिक व्यवहारको प्रतीक मानिन्छ नवदुर्गालाई। गलत गर्ने विरुद्ध कुटिक ढंगले प्रस्तुत हुन सिकाउनुका साथै प्रेम र स्नेह बाँड्दै परिवारलाई एकताको सूत्रमा बाँध्ने शक्ति नवदुर्गाले दिने विश्वास छ राष्ट्रकवि माधव प्रसाद घिमिरेको पनि। राष्ट्रकवि घिमिरेको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
दशैं भनेको हाम्रो सबभन्दा ठुलो चाड हो। त्यो ठुलो हुनको मतलब के भनेदेखि त्यो हाम्रो मान्यजनलाई मान्ने मान्छे, मानवीय मूल्यको संरक्षण गर्ने सबभन्दा के अरे ठुलो के अरे यो चाड हो। अथवा सस उप सधैँ काम गर्ने।
अब 24 हेल्थ। जमरा दशैंको टीकासँगै आशीर्वाद ग्रहण गर्दा लगाउनु बाहेक खानु पनि स्वास्थ्यको दृष्टिकोणले निकै फाइदाजनक छ। अन्य देशमा भने जमरालाई सलाद र जुसको रूपमा पनि प्रयोग गरिन्छ। जमरा क्यान्सर उपचारको प्रभावकारी औषधि पनि हो। एक रिपोर्ट।
दशैं भन्ने बित्तिकै आउँछ जमरा। घटस्थापनाको दिन छरेर विजया दशमीको दिन देवीको प्रसादका रूपमा जमरा लगाउने परम्परा दशैं मान्ने नेपाली हिन्दू धर्मावलम्बीमा छ। अन्य राष्ट्रका हिन्दूमा यो परम्परा पाइँदैन। नेपालीको धार्मिक आस्था एवं सांस्कृतिक एकतालाई प्रतिबिम्बित गर्ने जमराको महत्व स्वास्थ्यका दृष्टिकोणले पनि निकै छ।
आयुर्वेदको दृष्टिकोणले र हाम्रो धार्मिक दृष्टिकोणले दुइटैलाई चाहिँ कम्प्रोमाइज गरेर हेर्दाखेरि के देखिन्छ भने जमरा हाम्रो कानमा लगाइन्छ, त्यहाँ राखिन्छ, त्यसले गर्दा चाहिँ एउटा कन्सल्टेन्ट बनाउँछ कि कम मान्छेलाई जसले मेडिटेसन गर्छ त्यसमा धैर्यता ल्याउनलाई र त्यो आफ्नो शान्तिको लागि। तर यसले जुन आजकल मेडिकलको रूपले भन्दाखेरि त्यसको जुसहरू जुन प्रयोग गरियो त्यसमा म्याक्सिमम् भिटामिन्स र आइरनहरू त्यहाँ धेरै हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ कि रोग प्रतिरोध क्षमता भएको हुनाले रोगलाई निको पार्ने देखिन्छ।
जमराको रस नियमित सेवन गर्दा क्यान्सर, रक्त अल्पता, चिनी लगायत रोगमा राहत मिल्छ। जमरामा पोलिफिनोल नामक सक्रिय तत्त्व पाइन्छ, जसले शरीरमा प्रोटिन बढाएर निष्कासन गर्ने इन्सुलिनले रगतमा रहेको ग्लुकोजलाई टुक्राएर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सहयोग गर्छ। यो प्रक्रियाबाट रगतमा चिनीको मात्रा कम गर्ने अध्ययनले पुष्टि गरेको छ। यसैगरी जमरामा भिटामिन ए, के, सी, ई का साथै थाइमिन, कोलिन, लौह तत्त्व सहित एमिनो एसिड पाइन्छ। त्यसैले जमरालाई आयुर्वेदले पनि रोग निरोधक मानेको छ। जमरामा कोलेस्ट्रोल नियन्त्रण तत्त्व पनि हुन्छ। क्यालिफोर्निया स्थित लाजोला विश्वविद्यालयले जमरामा P4D1 भन्ने तत्त्व हुने पत्ता लगायो। यसले शरीरलाई फुल्न र सुजन हुनबाट जोगाउनुका साथै डीएनए को संरक्षण गर्छ र कोशिकाको आयु लम्बिन्छ। यसले बुढ्यौली ढिला हुन्छ। त्यसैले दशैंमा टीका लगाउँदा मात्र प्रयोग नगरेर अरूबेला पनि जमराको रस पिउनु उपयुक्त हुन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। निर्माण सम्बद्ध त्यस्ता ठेकेदार भेट्न मुस्किल छ जो राजनीतिलाई माध्यम बनाएर व्यवसाय गरिरहेका छन्। अझ सडक आयोजनामा त तिनको रजगज नै ज्यादा छ। पर्साको वीरगञ्जमा मुख्य कार्यालय रहेको पप्पु कन्स्ट्रक्सन त्यसै मध्येको एउटा कम्पनी हो, जसले सडक र पुल निर्माणको धेरै आयोजनामा ठेक्का लिएर हात पारेको छ। तर पछिल्लो समय यो कम्पनी समयमा काम नसक्ने र गुणस्तर कायम नगर्नेका रूपमा बदनाम छ। एक रिपोर्ट।
पुल निर्माणमा एक छत्र राज गरिरहेको पप्पु कन्स्ट्रक्सन अति बदनाम हुँदा पनि ऊ विरुद्धको आलोचना जनस्तरमै सीमित रह्यो लामो समयसम्म। रौतहट जिल्ला अदालतले पुर्जी जारी गरे पनि त्यसका अध्यक्ष सुमित रौनियार पक्राउ परेनन्। बरु उनका बुबा संघीय संसदका सदस्य हरिनारायण रौनियारले राजनीतिक आडमा सम्भावित कारबाही रोक्ने प्रयास गरे। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असोज 19 गते पप्पुका तत्कालीन अध्यक्ष हरिनारायण, हालका अध्यक्ष सुमित सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरायो।
मोटामोटी चाहिँ प्रतिवेदनमा चाहिँ उहाँहरूले 7वटा पुलको साइटको र अफिसमा अध्ययन गर्नुभएको छ र त्यसमध्ये चाहिँ कतिपय 7वटा पुलहरूमध्ये चाहिँ विभिन्न किसिमका उहाँहरूले धारणाहरू त्यहाँ व्यक्त गर्नुभएको छ। जस्तो कतिपय केसमा चाहिँ डिजाइनहरू पनि स्वीकृत नभएको केसहरू पनि छ। कुनै कुनै केसमा चाहिँ डिजाइन अनुसार निर्माण नभएको भन्ने पनि रिपोर्टमा आएको छ।
पप्पु विरुद्ध परेको मुद्दा बर्दियाको जम्दीघाट पुल निर्माणसँग मात्रै सम्बन्धित हो। समयमै काम नसक्ने र गुणस्तर कायम नगर्ने भनेर बदनाम रहेको यो कम्पनीसँग अहिले पनि 24वटा पुल निर्माणको ठेक्का छ। 7वटा पुल निर्माणमा त अनियमितताको आशंकामा छानबिन भइरहेको छ। 2067 सालमा लिएको ठेक्का नै पुरा नगरेको पप्पुले काम भने निरन्तर पाइरहेको छ। अहिले उसले लिएका सबै जोड्दा ठेक्का रकम मात्रै 11 अर्ब हाराहारीमा हुन्छ। राजनीतिक आडमा रौनियारले तराई मधेसका मात्र होइन, राजधानी काठमाडौँ र अन्यत्र पनि ठूला आकारका ठेक्का लिई काम अड्काए पनि भुक्तानी भने लिन भ्याएको देखिन्छ।
काम धेरै चाहिँ अकुपाई भएर पनि अब समयमा सबै काम सम्पन्न हुँदै गयो भने चाहिँ ठ्याक्क टाइम अरू प्रोजेक्ट मद्दत पुग्थ्यो। कुनै सबै काम चाहिँ अब पेन्डिङ हुँदाखेरि चाहिँ त्यसले गर्दा अरू काममा नै ह्याम्पर हुने, अब म्यान पावरहरू कहाँ मोबिलाइज गर्ने त्यो चाहिँ समस्या चाहिँ हुनसक्छ।
भ्रष्टाचार मुद्दा खेप्नु केही अघि मात्रै पप्पुलाई नेपाल राष्ट्र बैंकको बालुवाटारबाट बन्ने भवनको ठेक्का जिम्मा लगाइयो। तर मुद्दा नै चलाइएका कारण 2 अर्ब 6 करोड रुपियाँको ठेक्का सम्झौता भने गरिएको छैन। सार्वजनिक खरिद ऐनको पहिलो संशोधन 2073 अनुसार पूर्व योग्यता समेत नहेरी भटाभट पप्पुलाई ठेक्का जिम्मा लगाइनुको मूल कारण राजनीति नै हो। नक्कली कागजात देखाएर ठेक्का हात लिन खोजेको भन्दै 2068 सालमा एक वर्ष कालो सूचीमा परेको पप्पु कन्स्ट्रक्सन त्यस यता भने निरन्तर ठूला ठेक्का हत्याउन सफल भइरहेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सल्यानमा व्यावसायिक घाँस खेती सुरु गरिएको छ। मध्यपश्चिम मात्र होइन, पूर्वी नेपालसम्म सल्यानका घाँस बिक्री हुने गरेको छ। अन्य कृषि उत्पादन भन्दा घाँसले बजार पाउन थालेपछि यहाँका किसान घाँस खेतीतर्फ आकर्षित बनेका हुन्। एक रिपोर्ट।
शारदा नगरपालिका वडा नम्बर 15 का किसान घाँस खेतीतर्फ आकर्षित बनेका छन्। यहाँका किसानले घाँस मात्र होइन, घाँसका बिउ पनि निर्यात गर्ने गर्छन्। अन्य कृषि उत्पादन भन्दा घाँसमा बढी फाइदा हुने भएपछि उनीहरूको आकर्षण यसमा बढी देखिएको हो। अहिले नेपियर, मोलाथो, पासपलाम, बदामे लगायतका आधा दर्जन जातका घाँसको बिउ उत्पादन गर्ने गरेका छन्। अघिल्लो वर्ष 30 क्विन्टलसम्म घाँसका बिउ निर्यात गर्ने उनीहरू यस वर्ष अझ निर्यात बढाउने अभियानमा छन्।
हामीले बिउ यहाँ उमार्यौँ, त्यसैबाट यो फैलाएको हो। यसले र जिल्ला पशु सेवा कार्यालयको सहयोगबाट उहाँहरू डाक्टर साहब पनि हुनुहुन्थ्यो। अनि यसले त उत्पादनमा पशुको उत्पादनमा धेरै वृद्धि ल्याउने रहेछ, मासु उत्पादनमा, दुध उत्पादनमा धेरै वृद्धि ल्याउने रहेछ। अनि त्यसैले हामी यसमा आकर्षित भयौँ र यसको खेती गरेका छौँ।
घाँसको बिउबाट मात्रै 7 देखि 8 लाख रुपियाँसम्म आम्दानी गरेका किसान उत्साहित बनेका छन्। झन्डै 120 रोपनी क्षेत्रफलमा घाँसको बिउ उत्पादन गर्दै आएका किसानले प्रति किलो 40 रुपियाँसम्ममा बिक्री गर्ने गरेका छन्।
यो घाँसले धेरै हामीलाई आम्दानी दिइरहेछ, धेरै हावापानीमा यो उत्पादन हुन्छ, धेरै सजिलो छ, धेरै राम्रो छ हामीलाई दुईवटा तिनवटा भैँसी पाल्नलाई धेरै आम्दानी हावापानी दिइरहेको धेरै राम्रो छ सर। यो घाँसको लागि बोल्न टाढा जान पर्दैन।
किसानले उत्पादन गरेको घाँसको बिउ रुकुम, जाजरकोट, दाङ, नेपालगञ्जदेखि झापासम्म पुग्ने गरेको छ। प्रत्येक घरमा 3 देखि 4वटासम्म चौपाए पालेका उनीहरूले घाँस उत्पादनलाई व्यवसायकै रूपमा स्थापित गरेका छन्। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। दशरथ रङ्गशाला नेपाली खेलकुदको इतिहास हो, नेपालको प्रतिष्ठा हो, तर त्यही रङ्गशाला 3 वर्ष यता जीर्ण अवस्थामा छ। भूकम्पले थथलिएको यो रङ्गशालाको पुनर्निर्माण यति सुस्त भयो कि अर्को वर्षसम्म पनि यसको निर्माण सम्पन्न हुने सम्भावना कम छ। रङ्गशाला पुनर्निर्माणमा भएको ढिलाइकै कारण 13औं दक्षिण एसियाली खेलकुद सर्ने निश्चित भएको छ। एक रिपोर्ट।
यो दशरथ रंगशाला नेपालको 60 वर्ष खेलकुद इतिहास बोकेको यो रंगशाला नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य रंगशाला हो। रंगशालाको यो दुर्दशाले नेपाली खेलकुदको अवस्था देखाउँछ। नेपालमा आयोजना हुने सबैजसो ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताको साक्षी बनेको यो रंगशालामा 3 वर्ष यता कुनै गतिविधि भएको छैन। अहिले पनि यसको पुनर्निर्माणको काम भइरहेको छ। साधारण प्याराफिटमा पुनर्निर्माण गरिएको छ। अब स्कोर बोर्ड बनाउनु पर्नेछ भने 2013 सालमा दशरथ रंगशालाको पहिलो खाका तयार भएको थियो। त्यसयता पटक पटक यसलाई स्तरोन्नति र मर्मत गरिएको छ। गत सेप्टेम्बरमा चीनलाई हस्तान्तरण गर्ने भनिए पनि यसलाई पुनः 2 महिनापछि सारिएको छ। यस आधारमा पनि जबसम्म चीनलाई थप कामको लागि जिम्मेवार हस्तान्तरण गरिँदैन तबसम्म निर्माणको कामले गति लिएको मान्न सकिन्न।
सेप्टेम्बर 1 मा हामीले ह्यान्डओभर गर्न सकेनौँ। अहिले हामीले चाइनिजसँग चाहिँ थप 2 महिनाको समय हामीले रिक्वेस्ट गरेका छौँ र 2 महिना होइन, हामीले ह्यान्डओभर त गर्न सक्थ्यौँ, तर कस्तो भने यो पुरै काम सम्पन्न नगरिकन चाइनिजले जिम्मा लिन चाहेन।
लामो समयसम्म रंगशाला नबन्दा अब त नेपाली खेलकुदको रौनक र सम्मान पनि कम भएको हो कि भन्ने खेल विज्ञको अनुमान छ। घरेलु मैदानमा रंगशालाकै कारण प्रतियोगिता नहुँदा त्यसको प्रत्यक्ष मार खेलाडीमा परेको छ। रंगशाला कहिलेसम्म बनिसक्छ त?
4-5 महिनाभित्रमा हामी पूर्वाधार पूर्ण रूपले सम्पन्न गर्छौँ।
सुस्त गतिमा भइरहेको पुनर्निर्माणको अवस्थाले रंगशाला तोकिएकै समयमा सम्पन्न हुनेमा कसैले विश्वास गर्ने अवस्था छैन। क्यामेरामा केदार महर्जनको साथमा प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दशैंमा आफन्त र मान्यजनबाट टीका र जमरासहित आशीर्वाद ग्रहण गर्ने क्रम जारी। सर्वसाधारणलाई टीका लगाइदिन बालुवाटारमा चटारो।
पारिवारिक जमघटले दशैंलाई उत्सव बनाएको साहित्यकार बैरागी काइलाको सम्झना, बाल्यकाल सम्झँदै भन्छन् आजकलको दशैं खल्लो।
दशैं मान्ने तरिकाहरूमा भिन्नताहरू अलिअलि आए हगि।
दुर्गा भवानीको प्रिय अंकुर जमरा मानव स्वास्थ्यका लागि उत्तिकै फाइदाजनक र सेवन गर्दा क्यान्सर, रक्त अल्पता र चिनी रोगीलाई हुन्छ राहत।
जमरा हाम्रो कानमा लगाइन्छ, त्यहाँ राखिन्छ। त्यसले गर्दा चाहिँ एउटा कन्सल्टेन्ट बनाउँछ कि कम मान्छेलाई जसले मेडिटेसन गर्छ।
बदनाम पप्पू कन्स्ट्रक्सन निरन्तर ठूला ठेक्का हत्याउन सफल। 24वटा पुल निर्माण जारी रहँदा अधिकांशमा गुणस्तरको प्रश्न।
डिजाइनहरू पनि स्वीकृत नभएको केसहरू पनि छ।
मासिक 8 लाख कमाई हुन थालेपछि सल्यानको शारदा नगरपालिकामा व्यावसायिक घाँस खेतीमा आकर्षण, 30 क्विन्टलसम्मको बिउ निर्यात गरिँदै।
मासु उत्पादनमा, दुध उत्पादनमा धेरै वृद्धि ल्याउने रहेछ अनि त्यसैले हामी यसमा आकर्षित भए।
र दशरथ रङ्गशाला मर्मतमा ढिलाइ, चिनिया कम्पनीलाई निर्माणको जिम्मा दिन विलम्ब हुँदा पुनर्निर्माण अलपत्र।
होइन, हामीले ह्यान्डओभर त गर्न सक्थ्यौँ, तर कस्तो भने यो पुरै काम सम्पन्न नगरिकन चाइनिजले।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। यसैगरी यसपछि कार्यक्रम सिधा कुरा जनता संग पनि हेर्न सकिनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।